विश्वका 118 देशलाई पछि पार्दै नेपाली सेना बन्यो दुनियाँकै नम्बर 1। राष्ट्रसङ्घले दियो इतिहासकै ठुलो सम्मान। विश्वकै सबैभन्दा ठुलो र शक्तिशाली शान्ति सेना नेपालकै। संसारका 11वटा डेन्जर जोनमा नेपाली सेनाको अपरेसन। संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना अभियानमा नेपाली सेना र प्रहरीको उत्कृष्ट योगदानको कदर गर्दै नेपाल विश्वकै सबैभन्दा ठुलो सुरक्षाकर्मी योगदान गर्ने मुलुक नम्बर 1 देश बनेको छ। हाल नेपालले 364 महिला सैनिकसहित 4300 भन्दा बढी सैनिक तथा प्रहरी कर्मचारीहरूलाई अवै, मध्य अफ्रिका गणतन्त्र, लेबनान, कङ्गो र दक्षिण सुडान जस्ता विश्वकै सबैभन्दा जटिल र जोखिमपूर्ण 11वटा द्वन्द्वग्रस्त क्षेत्रहरूमा परिचालन गरेर विश्व शान्तिको कमान सम्हालिरहेको छ। मे 29मा मनाइने संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनाको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आगामी जुन 5मा न्युयोर्क स्थित मुख्यालयमा आयोजना हुने विशेष समारोहमा नेपालको यो गौरव र बलिदानलाई विश्व मञ्चमा उच्च सम्मानका साथ प्रस्तुत गरिँदैछ। विशेष समारोहमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कर्तव्य पालनाका क्रममा ज्यान गुमाएका 68 जना सैनिक, प्रहरी तथा नागरिकलाई मरणोपरान्त प्रतिष्ठित ड्याग ह्यामरसोल्ड पदक प्रदान गर्नेछन्। यसरी मरणोपरान्त सम्मानित हुने शान्ति सेनामध्ये नेपालका 2 जना अमर वीर सैनिकहरू समावेश छन्, जसमा सन् 2025मा सेन्ट्रल अफ्रिकन रिपब्लिकमा कार्यरत रहँदा देश र विश्व शान्तिका लागि वीरगति प्राप्त गरेका कर्पोरल सुरज लामिछाने र सन् 2000मा पूर्वी टिमोरमा सेवाकै क्रममा निधन भएका सिपाही देवीराम जैसी रहेका छन्। नेपाली सेनाले सन् 1948 यता विश्वका विभिन्न युद्धग्रस्त मुलुकहरूमा राजनीतिक समाधान खोज्न, द्वन्द्व चर्किन नदिन, सर्वसाधारणको सुरक्षा गर्न र बारुदी सुरुङ हटाउने जस्ता अत्यन्तै खतरनाक कार्यहरूमा आफ्नो रगत बगाएर विश्वभर नेपालको साख उच्च बनाएको छ। यस वर्षको अन्तर्राष्ट्रिय दिवसको मुख्य नारा शान्तिमा लगानी रहेको छ। हाल घट्दो स्रोत साधन, डिजिटल उपकरणको दुरुपयोग र हानिकारक सूचनाको फैलावट जस्ता नयाँ चुनौतीहरूका बीच विश्वभर 50,000 भन्दा बढी शान्ति सेना कार्यरत छन्। यस विशेष समारोहमा नेपालका वीर सैनिकहरूका अतिरिक्त अन्य देशका सुरक्षाकर्मीहरूलाई पनि उनीहरूको असाधारण कार्यका लागि पुरस्कृत गरिनेछ।